के दामी घाम लाग्यो है।
त्यही त।
गरमले त।
आलु बसाइहाल्नु पऱ्यो एकपट्टि, एकपट्टि पानी, अन्त काटकुट गर्छु। लाग्छ यो चाहिँ। एउटा एउटा पट्टा निकाल्नु पऱ्यो। सफाइ रहेछ यो चाहिँ, डल्लै काट्नु पऱ्यो यति चाहिँ।
हावा घाम दुइटै छ त आज त।
त्यही त। पानी चाहिँ नपरोस् न। रहेछ। निकालिदिन्छु यो नयाँ आलु छिट्टो पाक्छ। दुई सिटी भयो।
मसला पिसिहाल्छ।
मसला पिसिहाल्छु।
के दामी चरा गरे।
त्यही त। कस्तो बजेको।
आज दाल बनाउँदैन अरे?
दाल बनाउँदैन।
आज सुक्खा खानु?
सुक्खा खाउँला, तपाईँ पनि खानु हुँदैन खुट्टा दुखेर दाल।
नयाँ आलु छिटो पाक्दछ है।
हजुर, दुई सिटीमा पाक्यो। मिलाइदिनु पऱ्यो।
यो बोक्रा भएको ठाउँमा चाहिँ साह्रो गनाउँछ है।
मजाले पकाउनुपर्छ, पानी पनि हुन्छ। त्यो आलु आगोमा पाकिरहोस्। यता भात बसाइदिन्छु ल। यो पानी बसाइदिएको। पकाउँदा गरम भएन।
अब त गरम चढ्यो, मेरो बुढीलाई साह्रो पर्छ चुल्हामा पकाउनु।
यो धनियाँ मसिनो भए पनि सेन्टेड छ, बास्ना त साह्रो राम्रो छ।
ल पस्का अब खाइदिउँ, तातो तातो खाउँ।
आज त दाल बनाइनँ, घिउ खानुहुन्छ भने खानुहोस् है।
घिउ होस्, खाँदिनँ, सुक्खा खाइदिउँ न आज।
खानु?
मजाको बनाएको छु त, खानु सक्ने खालको।
भात पनि नरम बनाएको छु।
कोही कोही बेला दाल पनि ज्यादै भयो खै। दाल छैन, सुक्खा सुकी छ है।
सुक्खा सुकी छ, खान सकिन्छ होला।
सक्छ, सब्जी दामी भएको छ। ल सुरु गरौँ ल। हस् त साथीहरू, लिए है। ल खाऊ ल।
हुन्छ।
दामी। कोही बेला
कोपी र आलु दामी भएछ।
दाल बिना पनि खान सक्नु पऱ्यो नि त।
हजुर।
दामी भयो।
यो खोर्सानी साह्रै पिरो छ है। कस्तो पिरो।
बन्दा र आलु त दामी भएछ त हौ।
यसरी बनाएको मिठो हुन्छ नि।
वाउ भएछ।
दालै नचाहिने नै भएछ है।
दामी भएछ। के साह्रो हावा चल्यो आज है।
हजुर।
सलाद पनि दामी भएछ।
हजुर। हरियो खोर्सानी चाहिँ पिरो भएर मैले निकालेँ।
पिरो। गममा झारिदियो हावाले।
हाल्यो भने पनि पर्दैन रहेछ है।
हजुर।
मजाको रहेछ। भाँच्कोमा मजाले मुसियो। दामी भयो।
कस्तो पिरो भएको।
कतिवटा?
दुईवटा। सब्जीमा एउटा र यहाँ दुईवटा। पिरो।
दिक्क छ।
डल्ले भन्दा पनि त पिरो।
अलिकति सब्जी लिटल, ल, लिटल है। अलिकति ल। दामी भयो आलु र पत्ताकोपी चाहिँ।
कम्ती आगोमा पकाइबस्यो। मिठो हुन्छ।
वाउ। टेस्टी। खोर्सानी चाहिँ जुलुम पिरो है।
हजुर, सबै छोडेँ।
मैले पनि छोडेँ। ल, मिठो भयो ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई thank you.